नमस्कार, यो एभी न्युज खबर एचडीको संकेत हो। अहिले तपाईँ एभी न्युज एट 7 मा हुनुहुन्छ। म ग्रीष्मा राजभण्डारी। प्रारम्भमा मूल खबर। माओवादी केन्द्रका नेता एवं पूर्व सभामुख महरा पक्राउ। सुन तस्करी प्रकरणमा सीआईबीले नियन्त्रणमा लिई अनुसन्धान गर्दै। राष्ट्रिय सभाका अध्यक्ष दाहालद्वारा प्रधानमन्त्री कार्कीसँग भेटवार्ता। राष्ट्रिय सभाको निर्वाचन लगायतका विषयमा परामर्श। प्रमुख तीन दलका शीर्ष नेतालाई तत्काल विदाई गर्नुपर्ने कंग्रेस महामन्त्री थापाको भनाई। तीनवटै पार्टीमा संवाद सुरु गर्नुपर्नेमा जोड। हमासले बन्धक बनाएका जीवित 22 जनाको सूचीमा विपिन जोशीको पनि नाम समावेश। आमा र बहिनी अमेरिकाबाट इजरायल जाँदै। तिहार नजिकैसँगै भक्तपुरका कुमाल समुदाय माटोको पाला बनाउन व्यस्त। आधुनिकताले व्यवसाय सङ्कटमा परेको गुनासो। आफ्नो कब्जामा रहेका बन्धकहरूको रिहाईको लागि अझै केही समय लाग्ने हमासको भनाई। गाजाको स्थलगत अवस्था हेरेर निर्णय लिने प्रश्नोक्ति। र टी20 विश्वकप एसिया छनौटको सुपर सिक्समा नेपाल र युएई बीचको खेल जारी। नेपालद्वारा 141 रनको लक्ष्य प्रस्तुत। खबरको सिलसिला प्रारम्भ गरौं माओवादी केन्द्रका नेता महरा पक्राउ सम्बन्धी प्रसंगबाट। नेकपा माओवादी केन्द्रका उपाध्यक्ष एवं पूर्व सभामुख कृष्णबहादुर महरा पक्राउ परेका छन्। विद्युतीय चुरोट भेपमा लुकाएर ल्याएको 9 किलो सुन तस्करीमा संलग्न रहेको आरोपमा अनुसन्धानको लागि महरालाई प्रहरीले पक्राउ गरेको हो। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले आज विज्ञप्ति जारी गरी पूर्व सभामुख महरालाई पक्राउ गरिएको जनाएको छ। यसअघि महरालाई 2080 चैत्रमा पनि प्रहरीले नियन्त्रणमा लिई अनुसन्धान गरेको थियो। केही दिनअघि उनीसँग प्रहरीले बयान समेत लिएको थियो। 2079 पुस 10 गते फ्लाइ दुबईको उडानबाट नेपाल आएका चिनिया नागरिक ली हानसोङको साथबाट जफत भएको 730 थान इलेक्ट्रिकल सिगरेट भेपभित्रको सुन बिक्री गरी आपराधिक समूहले संगठित रूपमा आपराधिक लाभ लिएको पाइएको सीआईबीको विज्ञप्तिमा उल्लेख छ। महरालाई ललितपुर महानगरपालिका 26 कुमलटारबाट पक्राउ गरी थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले राष्ट्रिय सभामा निर्वाचनको विषयमा प्रधानमन्त्री सुशीला कार्कीसँग छलफल गरेका छन्। आइतबार प्रधानमन्त्री कार्यालय सिंहदरबारमा पुगेर अध्यक्ष दाहालले फागुन 20 गते राष्ट्रिय सभाको एक तिहाई सदस्यको म्याद सकिने भएकोले 35 दिन अघि नै निर्वाचन गर्नुपर्ने प्रावधानको बारेमा प्रधानमन्त्री कार्कीसँग छलफल गरेका हुन्। छलफलपछि अध्यक्ष दाहालले प्रधानमन्त्रीसँग राष्ट्रिय सभाको निर्वाचनका साथै राष्ट्रिय सभा बैठक बोलाउने विषयमा पनि परामर्श भएको जानकारी दिए। जेएनजी आन्दोलनका क्रममा भएको आगजनीबाट बानेश्वर स्थित संसद भवन ध्वस्त भएको थियो। हलको व्यवस्थापन भएपछि राष्ट्रिय सभाको बैठक बोलाउने तयारी भएको अध्यक्ष दाहालले जानकारी दिए। त्यस्तै प्रधानमन्त्री कार्कीसँग राष्ट्रिय सभामा रहेका विधेयकहरूको बारेमा समेत छलफल भएको उनले बताए।
माघमा चाहिँ जो एक तिहाई चाहिँ सांसदहरूको चाहिँ अवधि सकिँदैछ, त्यो फागुनको 20 गते सकिँदैछ। हामीले 35 दिन अगाडि निर्वाचन गरिसक्नुपर्छ र त्यो निर्वाचनको बारेमा विशेष गरी यिनै विषयमा चाहिँ मैले अलिकति चाहिँ रिपोर्टिङ ब्रिफिङ गर्नुपर्ने थियो र त्यसको बारेमा सल्लाह गरेँ र अध्यक्षसँग साथै अब यो देशको राजनीति र ठिकै छ, चलिरहेको छ। त्यसलाई चाहिँ सबै मिलेर अगाडि बढाउँ भन्ने छ। मान्यज्यूको चाहिँ स्पष्ट धारणा थियो, त्यो अनुसार ठिक छ।
छलफलका क्रममा प्रधानमन्त्री कार्कीले अहिलेको परिस्थितिमा सबै मिलेर देशलाई अघि बढाउनु पर्नेमा जोड दिएको अध्यक्ष दाहालले जानकारी दिए। नेपाली कंग्रेसका महामन्त्री गगन थापाले प्रमुख तीन राजनैतिक दलका शीर्ष नेतालाई तत्काल विदाई गर्नुपर्ने पुनः दोहोर्याएका छन्। उनले सामाजिक सञ्जाल फेसबुक मार्फत भिडियो सन्देश जारी गर्दै कंग्रेस सभापति शेरबहादुर देउवा, एमाले अध्यक्ष केपी शर्मा ओली, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाललाई विदाई गर्न भनेका हुन्।
मैले यसमा नेपाली कङ्ग्रेस एमाले माओवादी।
उनले यसका लागि तीनवटै पार्टीमा संवाद सुरु गर्नुपर्ने पनि बताएका छन्। महामन्त्री थापाले if but केही नभने तिनै दलका नेताहरूले उनीहरूलाई विदा गर्नु भन्ने पर्ने बताएका छन्।
अझै पनि तपाईँहरू चेप्नु, अझै पनि उहाँहरूले बिदा लिनु पर्दैन, अझै पनि तपाईँहरूले उहाँलाई हटाउनु पर्दैन। म सुन्छु तपाईँहरू अहिले पनि कोही अधिवेशन, कोही विशेष अधिवेशन, यस्तै टेक्निकल कुरा गरेर राख्नु भएको छ। म चालेमा बस्छु लगातार। तपाईँलाई तिनवटा पार्टी, तिनवटा चुनावमा तपाईँको पार्टीलाई मैले भोट हालेको छु, लोकल इलेक्सन भोट हालेको छु, मेरो बुवा आमाले छठे नेपाली कङ्ग्रेसलाई भोट हाल्नुहुन्छ, तर मेरो से केही हुँदैन कङ्ग्रेसमा। तपाईँहरू केही मान्छे मेम्बर्सहरू मात्र बसेर कङ्ग्रेसको बारेमा, मेम्बर्स बसेर एमाले माओवादीको बारेमा निर्णय गर्ने तपाईँहरूसँग मात्र अधिकार छ। भोट चाहिँ हामी सबैले हाल्नुपर्ने निर्णय चाहिँ।
सुधारको सुरुवात गरेर संवादको थालनी गर्नुपर्ने महामन्त्री थापाको भनाइ छ। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा असोज 28 गतेको लागि बोलाइएको केन्द्रीय समिति बैठकमा सहभागी हुने भएका छन्। आज पार्टी कार्यालय सानेपामा बसेको कार्य सम्पादन समितिको बैठकमा उपसभापति पूर्णबहादुर खड्काले देउवा केन्द्रीय समिति बैठकमा सहभागी हुने जानकारी दिएका हुन्। जेएनजी आन्दोलनकै क्रममा गत भदौ 24 गते बुढानीलकण्ठस्थित आफ्नै निवासमा कुटिएपछि सार्वजनिक रूपमा नदेखिएका देउवा बैठकमा सहभागी हुने नहुने निश्चित भएको थिएन। बैठकले महाधिवेशन सम्बन्धमा एजेन्डा लैजाने भने पनि अहिले महाधिवेशन गर्ने भन्ने विषयमा सहमति जुटाउन सकेन। केन्द्रीय समितिले मिति तय गर्ने गरी नियमित महाधिवेशन गर्ने एजेन्डा केन्द्रीय समिति बैठकमा लैजाने र मिति केन्द्रीय समितिबाट तय गर्ने समझदारी बैठकमा बनेको नेताहरूले बताएका छन्। त्यस्तै केन्द्रीय समिति बैठकमा निर्वाचन र जेएनजी आन्दोलन बारेमा पनि एजेन्डा लैजाने सहमति नेताहरूबीच बनेको छ। कंग्रेसको केन्द्रीय समितिको बैठक आगामी मंगलबारदेखि सुरु हुँदैछ। गत भदौ 23 र 24 को घटनाबारे जाँचबुझ गर्न सरकारले गठन गरेको आयोगले विभिन्न राजनैतिक दल, व्यक्ति तथा संघ संस्थालाई आन्दोलनमा भएको क्षतिको विवरण पठाइदिन आग्रह गरेको छ। आज विज्ञप्ति प्रकाशित गरी आयोगले काठमाडौँ लगायत मुलुकका विभिन्न भागमा राजनैतिक दल, संघ संस्था र व्यक्तिगत सम्पत्तिमा भएको क्षतिको यथार्थ विवरण आयोगको इमेल ठेगानामा पठाउन आग्रह गरेको हो। घटनालाई प्रस्ताई गर्ने प्रमाणहरू, श्रव्य दृश्य, फोटो र कागजातहरू भए सो समेत यस आयोगमा उपलब्ध गराउन अनुरोध गरेको छ। आयोगले क्षतिको विवरण पठाउने ढाँचा समेत सार्वजनिक गरेको छ। हुलाक मार्फत पनि क्षतिको विवरण पठाउन सकिनेछ। गत भदौ 23 र 24 गते भएको प्रदर्शनकै क्रममा काठमाडौँ लगायत मुलुकका विभिन्न भागमा भएका भौतिक एवं मानवीय क्षतिको यथार्थ छानबिन गरी प्रतिवेदन पेश गर्न पूर्व न्यायाधीश गौरी बहादुर कार्कीको अध्यक्षतामा जाँचबुझ आयोग गठन गरिएको हो। आयोगले असोज 9 गतेदेखि कार्य प्रारम्भ गरेको छ। जीवित हमास बन्धकको सूचीमा नेपालका विपिन जोशीको नाम परेको छ। हमासले गाजामा बन्धक बनाइएका मध्ये 22 जना जीवित रहेको विश्वास गरिएकोमा त्यसमा जोशी पनि रहेको नयाँ सूची अन्तर्राष्ट्रिय सञ्चार माध्यमले सार्वजनिक गरेका हुन्। जोशी जीवितको सूचीमा समावेश भएपछि अमेरिकामा रहेकी उनकी आमा र बहिनी इजरायल जाने भएका छन्। रिहाईको दबाव दिन अमेरिका पुगेका उनीहरूलाई इजरायलमा बोलाइएको बताइएको छ। गाजामा द्वन्द्वरत हमास र इजरायलबीच भएको युद्धविराम सम्झौता अनुसार बन्धकहरू सोमबारसम्म रिहा गरिने बताइएको छ। अमेरिकी सञ्चार माध्यम वासिङटन पोस्ट सहित इजरायलका केही सञ्चार माध्यमहरूले नयाँ सूची सार्वजनिक गर्दै जोशी जीवितको सूचीमा रहेको बताएका हुन्। यसअघि सीएनएनले प्रकाशन गरेको रिपोर्टमा भने 20 जना बन्धक मात्र जीवित रहेको सूची दिइएको थियो, जसमा विपिनको अवस्था भने अज्ञात भनिएको थियो। सन् 2023 अक्टोबर 7 मा हमासले इजरायलमा आक्रमण गर्दा विपिन पनि अपहरणमा परेका थिए। उता हमासको कब्जामा रहेका जोशी चाँडै रिहा हुनेमा परराष्ट्र मन्त्रालयले आशा व्यक्त गरेको छ। मन्त्रालयका प्रवक्ता लोकबहादुर छेत्रीले हालसम्म प्राप्त सूचनाको आधारमा जोशी सकुशल रहेको जनाउँदै चाँडै मुक्त हुने विश्वास व्यक्त गरेका हुन्। युद्धका कथामा केवल बम बारुद र गोली मात्र हुँदैनन्, क्रन्दनका स्वर, रगतका बाछिटा अनि च्यातिएका सपनाहरू पनि हुन्छन्। निर्दोष मानिसको डर, अनिश्चितता र पीडाले भरिएका यस्ता कथामध्ये एक नेपाली युवा विपिन जोशीको अझै टुङ्गिन नसकेको बन्धक यात्रा हो।
जोशी हमासको कैदमा रहेको एकमात्र जीवित गैर इजरायली बन्धक हुन्।
2 वर्ष 5 महिना भयो हमासका लडाकुहरूले इजरायलको सीमाभित्र पसेर सीमावर्ती बस्तीहरूमा नरसंहार मच्चाएको। सयौं निर्दोष मानिसहरू मारिए र 240 भन्दा बढीलाई बन्धक बनाएर गाजातर्फ लगियो। तीमध्ये एक थिए 24 वर्षीय नेपाली विद्यार्थी विपिन जोशी। नेपालको पश्चिम पहाडी गाउँमा रहेको विपिनको घरमा आज पनि उनको व्यग्रतापूर्ण पर्खाइ छ। आमा बुवाको आँखा गाजातर्फ सोझिएका छन्। बहिनी पुष्पा जोशीले भुइँ तहबाट सुरु गरेको अपिल विश्वका नेता सामु पुगेको छ। गत अगस्तमा जोशी परिवार इजरायल पुग्यो। तेल अभिभ स्थित होस्टेज स्क्वायरमा उनीहरूले अन्य बन्धकका परिवारसँगै प्रदर्शन गरे र राष्ट्रपति आइज्याक हेर्जगसँग भेट पनि गरे। अब अमेरिकी पत्रिका the Washington पोस्टले प्रकाशित गरेको विशेष रिपोर्टले विपिनलाई विश्वकै मानवताको साझा पीडाको प्रतीक भनेर उल्लेख गरेको छ। रिपोर्टमा भनिएको छ, विपिन अहिले पनि हमासको कैदमा रहेका एकमात्र जीवित गैर इजरायली बन्दी हुन्। शान्ति प्रक्रियाको पहिलो चरण ट्रम्प योजना अन्तर्गत अघि बढ्दै गर्दा विश्वले आशा र भयबीच सास लिइरहेको छ। तर विपिनको परिवारका लागि यो प्रतीक्षा अझै सकिएको छैन। ट्रम्प योजनापछि मानवता इतिहासमा पीडाको एउटा अध्याय विराम लाग्ने र शान्तिको आशा सफल हुने अपेक्षा बढेको छ। तर नेपाली मन अझै त्यही प्रश्नमा अडिएको छ, हमासको कैदबाट विपिन जोशी कहिले फर्किन्छन्? 2 वर्ष 5 महिना भयो।
संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले जेनजी आन्दोलनकै क्रममा भएका घटनाको अनुसन्धान गरी दोषीलाई कारवाही गर्ने विषयमा दुविधा नराख्न आग्रह गरेका छन्। आइतबार नेपाल पत्रकार महासंघको कार्यालय सञ्चारग्राम पुगेर छलफल गर्दै मन्त्री खरेलले जेनजी आन्दोलनमा भएको घुसपैठ, तोडफोड र आगजनीमा दोषी देखिएकोलाई कारवाही गर्न सरकार प्रतिबद्ध रहेकोले कुनै दुविधा नराख्न आग्रह गरेका हुन्। उनले फागुन 21 गते तोकिएको निर्वाचनलाई निष्पक्ष र भयरहित तवरले सम्पन्न गरिने भन्दै सबै राजनैतिक दलहरू निर्वाचनमा सहभागी हुने विश्वास समेत व्यक्त गरे। मन्त्री खरेलले वर्तमान सरकारको 6 महिनाको अवधिमा जनतालाई अनुभूत गराउने गरी सुशासन कायम र भ्रष्टाचार नियन्त्रणको सुरुवाती पहल हुने दावी समेत गरे।
फागुन 21 मा गर्नै पर्छ, गर्ने नै हो। यो सरकार यसमा स्पष्ट छ। दोस्रो कुरा, सुशासन कायम गर्ने र भ्रष्टाचार नियन्त्रण गर्ने कुराहरूमा यो 5-6 महिनाभित्रको अवधिमा जनतालाई अनुभूत गराउने गरेर काम सुरु भयो, काम अगाडि बढ्यो, काम हुँदैछ, देखियो भन्ने हिसाबमा त्यसका सुरुवातहरू गर्ने हो। र तेस्रो कुरा भनेको जुन जेनजी आन्दोलनको क्रममा धनजनको क्षति भएको छ, पूर्वाधारहरूको क्षति भएको छ, क्षतिको अनुसन्धान गरेर दोषीलाई कारवाहीको दायरामा अगाडि बढाउने कुराहरूमा यसमा दुविधा नराख्दा हुन्छ। यसमा सरकार अगाडि बढ्छ, स्पष्ट छ।
मन्त्री खरेलले अनलाइन संचार माध्यम सूचना विभागबाट दर्ता तथा नवीकरणको काम सम्भवतः तिहार अघि नै सुरु हुने जानकारी पनि दिए। मन्त्री खरेलले पत्रकारहरूलाई सामाजिक सुरक्षाको दायरामा ल्याउन मन्त्रालयले आवश्यक गृह कार्य गरिरहेको पनि बताए। भौतिक पूर्वाधार तथा यातायात, ऊर्जा, जलस्रोत तथा सिंचाई, शहरी विकास मन्त्री कुलमान घिसिङले बाढी प्रभावित झापा गाउँपालिकाको निरीक्षण गरेका छन्। मन्त्री घिसिङले भत्केको पुल पुनर्निर्माण वा नयाँ बनाउनु पर्ने बताए। उनले कन्काई नदीको निर्माणाधीन पुल निर्माणको विषयमा चाँडै निर्णय लिने जानकारी दिए।
यो भाँचेको पुलको प्राविधिक जाँच हुन्छ, त्यसको चाहिँ अब नयाँ बनाउनु पर्ने हो कि पुरानोलाई चाहिँ मर्मत गर्न सक्ने, के कारणले यो भएको पनि त्यो पनि जाँच हुन्छ। लामो समयदेखि नबनेको रहेछ। अब यसलाई यो कन्ट्र्याक्टको सम्बन्धमा हामी तत्कालै केही न केही निर्णय गर्छौँ। कन्ट्र्याक्टलाई यसलाई तोडेर नयाँमा जाने अथवा के गर्ने भन्ने कुरा चाहिँ हामी तत्कालै निर्णय गर्छौँ।
असोज 18 र 19 गते परेको अविरल वर्षाकै कारण आएको बाढीले भत्काएको झापा गाउँपालिका 2 स्थित हुलाकी राजमार्ग अन्तर्गतको सानो माईखोलाको पुल र 12-13 वर्षदेखि बन्दै अलपत्र परेको निर्माणाधीन कन्काई नदीको पुलको उनले निरीक्षण गरेका हुन्। मन्त्री घिसिङसँगै गृह सचिव रामेश्वर दंगाल, इन्जिनियर दिनेश प्रसाद भट्ट लगायत 8 सदस्यीय टोली रहेको थियो। उनी आजै काठमाडौँ फर्किएका छन्। हिजो उनले पहिरो प्रभावित इलामको अवलोकन गरेका थिए। तिहार नजिकैसँगै माटोको पाला बनाउन भक्तपुरका कुमाल समुदाय व्यस्त छन्।
तर विगतको वर्षहरूमा जस्तो पाला बिक्री भने हुन छोडेको उनीहरूको गुनासो छ। आधुनिक सामग्रीहरूको प्रयोग बढेसँगै पाला प्रति गोटा 2 रुपैयाँमा बिक्री गर्दा पनि सोचे अनुरूप नबिक्दा आफूहरू मारमा परेको उनीहरूको भनाइ छ।
हिन्दूहरूको दोस्रो ठुलो पर्व तिहार नजिकिएसँगै भक्तपुरका विभिन्न ठाउँमा माटाका पालाहरू बनाउनका निमित्त प्रजापतिहरूलाई भ्याइ नभ्याइ छ। यो सँगै कोही चाखा घुमाउँदै सामग्री बनाउँदैछन्, माटाका सामग्री पाला बनाउँदैछन् भने कोही माटो कुट्दैछन्, कोही विभिन्न सामग्रीहरू पाला लगायतका माटाका भाँडाकुँडामा रङ दल्दैछन् र यो सँगै दीपावलीमा प्रयोग हुने पालालाई कोही बजारीकरण गर्दैछन्, बजारमा लग्दैछन्। पालाले विशेष गरेर तिहारमा घर सजाउने र घरमा झिलिमिली बनाउने लगायतको कार्य गर्ने आम हिन्दूहरूले बताइरहेका छन्, आम नागरिकहरूले बताइरहेका छन्। विशेष गरेर भक्तपुरका विभिन्न गल्ली गल्लीमा चाखा घुमाउँदै चाखा राख्दै त्यहाँ पालाहरू बनाइरहेको अवस्था छ। यो भनेको प्रजापति थरका निमित्त यो समय भनेको एकदम महत्त्वपूर्ण र यो माटोको समय हो र एकदम व्यस्त र यही बेला हो पैसा कमाउने भन्ने खालका तर्कहरू पनि प्रजापतिहरूले भनिरहेका छन्। पछिल्लो समय पहिला पहिलाका वर्षभन्दा पछिल्ला वर्षहरूमा पाला लगायतका माटाका भाँडाका सामग्रीहरू बजारमा बजारीकरण गर्नका निमित्त ठाउँ नपाइरहेको पनि उनीहरूले गुनासो गरिरहेका छन्। भारतबाट आयात हुने गर्दछन् माटाका भाँडाका सामानहरू, त्यसले गर्दाखेरि स्थानीय उत्पादन ओझेलमा परेको उनीहरूले गुनासो गरिरहेको अवस्था छ। यो सँगै बिक्री पनि कम भइरहेको र माटो किन्नका निमित्त पनि टाढा टाढा जानुपर्ने, महँगो भइरहेको, माटो पनि नपाइने, दाङ लगायतका विभिन्न ठाउँबाट माटो ल्याउनु पर्ने उनीहरूले गुनासो पोखिरहेको अवस्था छ।
अब हामीले दिँदाखेरि सानोको 2 रुपियाँ, 5 रुपियाँ, 10 रुपियाँ, 20 रुपियाँसम्मको पाउँछ, दिने गरेको छु हामीले। अब बजारमा पुग्दाखेरि त्यो अलिक महँगो पर्ला, तर हाम्रो चाहिँ होलसेल रेट अनुसार चाहिँ 2 रुपियाँ, 5 रुपियाँ, 10 रुपियाँ, 20 रुपियाँ छ।
अहिले त माटो महँगै छ, माटो लिने ठाउँै छैन, सबै ठाउँमा घर बनायो। अब माटै पाउँदैन, पैसामा पनि माटो पाउँदैन। अब माटो पनि किन्नु पर्यो, माटो पनि महँगो छ। कसैले गाडीबाट 6000 लिन्छ, 7-8 हजार लिन्छ, या त ट्र्याक्टरबाट 4000 लिन्छ।
भनेपछि अहिले गाह्रो छ, यो बनाउन।
गाह्रो छ, काम गरेर मात्रै खान पाउँदैन।
छैन नि, के गर्नु, मारामार छैन, देख्नु भएको छ नि, कोही होलसेलरहरू लिन आएको छैन यहाँ। तर यही हो, यो ठाउँमै हो लिन आउने चाहिँ, त्यो पसल पसलमा बेच्नलाई, तर लिन आउने मान्छे छैन ल।
दियोको अर्डर नभएर अलि फ्री फ्री जस्तो भयो। पहिला पहिला भए हाम्रो के भन्छ इन्डियाबाट दियोहरू नआउँदाखेरि हामीले चाहिँ भ्याइ नभ्याइ हुन्थ्यो क्या। तपाईँको 2 महिना अगाडिदेखि नै दियोहरू रेडी गर्नुपर्छ क्या। हाम्रो एउटा परिवारले नै केही नभने पनि 2 लाख जति चाहिँ, 1 लाख 2 लाख चाहिँ दियो बनाउनै पर्छ क्या। अब चाहिँ मुस्किलले 10,000 20,000 हुन्छ क्या अहिले मुस्किलले। सबै दियोहरू चाहिँ इन्डियाबाट आउँछ क्या।
बजारमा पाला अत्याधिक माग छ। काठमाडौँदेखि विभिन्न जिल्लाहरूमा पनि पालाको अत्याधिक माग छ। यो सँगै 2 रुपियाँदेखि 3 रुपियाँसम्म पाला पाइन्छ र विशेष गरेर भक्तपुरको कुमाल समुदाय अर्थात् कुमाले समुदायमा चाहिँ विशेष गरेर माटाका विभिन्न भाँडाहरू बनाइरहेको अवस्था छ र पछिल्लो समय जुन विद्युतीय बिजुलीहरू अथवा झिलिमिली बत्तीहरू लगायतका मेसिनबाट बनाइएका दियो लगायतले गर्दाखेरि चाहिँ वास्तविक स्थानीय स्तरमा उत्पादन भएको पाला कम मात्रामा बिक्री हुने गरेको, बजारमा जाने गरेको स्थानीयहरूले बताइरहेका छन्। माटोबाट बनाएको पाला नै असली तिहारको चिनो हो र मेसिनबाट बनाइएको दियो त्यसमा आत्मीयता नहुने पनि बताइरहेका छन्। यो सँगै हातमा माटो मिसाएर सांस्कृतिक सुगन्ध बोक्ने ती कुमालहरू तिहारको सच्चा स्रष्टा हुन्। हेभी न्युज खबरका लागि क्यामेरामा मनोज महर्जनका साथ पारस श्रेष्ठ, भक्तपुर।
खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। अब बाँकी खबर।
रूपन्देहीको तिलोत्तमा नगरपालिकाको डिङ्गर नगरमा निर्माण गरिएको पुलबाट ठूला सवारी साधन सञ्चालन हुन सकेको छैन। पुलमाथि नजिकै हाइटेन्सन लाइन रहेकोले ठूला सवारी साधनलाई आवत जावतमा रोक लगाइएको छ। पुल नजिकैबाट हाइटेन्सन लाइन स्थानान्तरण गरी ठूला सवारी साधन चलाउन कसैले चासो नदिएपछि स्थानीय चिन्तित भएका छन्।
अहिले म तिलोत्तमा नगरपालिकाको वडा नम्बर 4 डिङ्गर नगरमा छु। यहाँ बनेको तिनाउ पुल करिब 20 करोडको लागतमा बनेको यो पुल सडक र विद्युत प्राधिकरणको तालमेल नमिल्दाखेरि यो पुल निर्माण कार्य सम्पन्न भइसकेपछि पनि यहाँ ठुला गाडीहरू आवत जावत गर्न रोक लगाइएको छ। किनभने यो पुलको माथि करिब 4 मिटर मात्रै माथि चाहिँ नि हाई टेन्सन लाइन छ, त्यसले गर्दा यहाँ ठुला गाडीहरू आवत जावतमा रोक लगाइएको छ।
एकदमै यत्रो ठुलो लगानी सरकार, नेपाल सरकारको लगानी लगाइसकेको छ। यत्रो ठुलो लगानी लगाएर पनि यो पुल सञ्चालन नहुनु यसमा दुःखद कुरा हो। अब यसको लागि छिटोभन्दा छिटो सम्बन्धित निकायहरूले यसलाई पहल गरिदियोस् भन्न चाहन्छु।
अब सडक र चाहिने विद्युतको चाहिने तालमेल मिल्न पर्यो।
सडक र विद्युत तालमेल केमा रोकिएको हो, यो छिटोभन्दा छिटो यसले निकास पाओस् भन्न चाहन्छु।
दर्शकवृन्द, तपाईँहरू देख्नुभएको छ यो तिनाउ पुल हो र यो डिङ्गर नगरमा निर्माण भएको करिब 20 करोडको लागतमा यो पुल निर्माण सम्पन्न भइसक्यो। तर हेर्नुहोस् दर्शकवृन्द, यहाँ चाहिँ नि बाटो बन्द छ भनेर लेखिएको छ र यो पुल करिब केही महिना अगाडि निर्माण सम्पन्न भइसकेको छ। तर यहाँ ठुला गाडीहरूलाई रोक लगाइएको छ, किनकि यसको माथि 4 मिटर मात्रै माथि चाहिँ हाई टेन्सन लाइन छ। त्यसैले गर्दाखेरि गाडीलाई छुन्छ भनेर यहाँ ठुला गाडीहरू चाहिँ हिँड्नको लागि गुड्नको लागि रोक लगाइएको छ। यसरी बाटो बन्द छ भनेर यहाँ लेखिएको छ। यो पुल बन्यो, यहाँ बसहरू चलेको छैन, किन होला म्याडम?
यहाँ अब बाटो अलि सञ्चालन नभएको हो कि के हो, अब आउन जान गाह्रो भइरहेछ। ठुलो गाडीहरू चलेको छैन, सानो सानो त चलिरहेछ।
माथि हाई टेन्सन लाइन भएर।
हजुर, अब त्यही नै होला जहाँसम्म ठुलो गाडीहरू हिँडेको छैन।
ए
सजिलो त धेरै सुविधा भयो हामीलाई वारिपारि गर्नलाई।
पुल बनेर।
हजुर, पुल बनेर अब गाडी खोलाबाट हिँड्न पर्थ्यो, गाह्रो थियो। अनि
अब यो हाई टेन्सन लाइन हट्यो भने अझै ठुलो गाडी पनि चल्न पाउँछ।
हजुर हजुर।
पुल बनेछ।
ए थाहा छैन।
टाढा टाढाको मान्छेलाई थाहा छैन, त्यही भएर।
किनभने धेरै जस्तो पश्चिमको आउँछ।
हजुर सर, त्यही भएर
अनि ठुलो गाडीहरू त्यहाँ त रोक लगाएको छ, यो किन होला पुलमा?
यता अझै रोडहरू बनेको छैन नि त।
यो किन रोक लगाएछ सर? जस्तो कि यो पुलको अझै उद्घाटन सायद भइ छैन होला, त्यही भएर।
हो, तर हाई टेन्सन लाइन नजिक छ नि त, गाडी त चल्दा छुन्छ नि।
हजुर सर। त्यही त, अब बल्ल मान्छेलाई थाहा हुँदैछ बिस्तारै। हामीलाई पनि छिटै थाहा भएको, त्यही भएर हामी पनि हिँड्न थाले, त्यस्तै हो।
तपाईँहरू सानो गाडी त हिँड्नुहुन्छ अटो होइन, तर बसहरू चल्दैन, यो माथि माथि तार छुन्छ।
हजुर हजुर सर, हजुर हजुर। बसहरू अझै चलेको छैन सर। हजुर सर, खासै मान्छेलाई थाहा छैन अझै, त्यही भएर।
थाहा छैन। विकास निर्माणको काममा तालमेल नमिल्दाखेरि करोडौँ रुपियाँ लागत खर्च भएर सम्पन्न भएको पुल सेवाग्राहीहरूले सेवा लिन सकिरहेका छैनन्। एबी न्युज खबरको लागि रमा जीसीका साथ दामोदर खनाल, रूपन्देही, तिलोत्तमा।
कैलाली उद्योग वाणिज्य संघको अध्यक्षमा पुष्कर राज ओझा विजयी भएका छन्। ओझा 950 मत प्राप्त गरी निर्वाचित हुँदा उनका प्रतिस्पर्धी रूपेश सुवारले 889 मत प्राप्त गरे। ओझा र सुवार प्यानलसहित निर्वाचनमा उत्रिएका हुन्। ओझा नेतृत्वको प्यानलले 3 उपाध्यक्ष र एक महासचिव पदमा जित हासिल गरेको छ भने सुवार नेतृत्वको प्यानलले 2 उपाध्यक्ष, एक सचिव र एक कोषाध्यक्ष पदमा विजय प्राप्त गरेको छ। वरिष्ठ उपाध्यक्षमा केशवराज जोशी, उद्योग उपाध्यक्षमा लक्ष्मणराज पन्त, एसोसिएट उपाध्यक्षमा मनोज अग्रवाल, वाणिज्य उपाध्यक्षमा गगनराज केसी, वस्तुगत उपाध्यक्षमा भीमराज ओझा अब्बु विजयी भएका छन्। महासचिवमा दिनेश लम्साल, कोषाध्यक्षमा तिलक बहादुर बोहरा र सचिवमा प्रकाश कुमार चन्द विजयी भए।
अब यो मत परिणाम मैले त साँच्चै भन्नुपर्दाखेरि यो सम्पूर्ण व्यवसायी मित्रहरूलाई, सबैलाई, शुभचिन्तकहरूलाई, आदरणीय अग्रजहरूलाई सबैलाई धन्यवाद दिन चाहन्छु।
नवनिर्वाचित अध्यक्ष ओझाले संघलाई सबल पारदर्शी बनाउने प्रतिबद्धता जनाए।
र यो सम्पूर्ण व्यवसायीको जित हो होइन, व्यवसायीको हकहित र व्यवसायीको नेतृत्वका लागि हामीले अब प्रजातन्त्रको सुन्दर पक्ष भनेकै एउटा प्यानलमा गएर चुनाव लडिसकेपछि एउटाको र एउटा हार स्वाभाविक रूपमै हुन्छ, त्यसलाई हामीले स्वीकार्नुपर्छ र हामी जित हार भए पनि हामी सम्पूर्ण एउटै व्यवसायी हो र हिजोसम्म चुनाव थियो, आज सकियो र हामी आजबाट सबै साथीभाइहरूलाई समेटेर अगाडि बढ्नेछौँ र यो संस्थामा सबै साथीभाइहरूलाई हामी सम्मानसँग सम्मानपूर्वक राख्नेछौँ र यो संस्थाले यो क्षेत्र कैलाली र खास गरेर समग्र सुदूरपश्चिमको अर्थतन्त्र आर्थिक समृद्धिका बाटामा हामी र हाम्रो टिम उहाँहरू सम्पूर्णलाई जोडेर लाग्नेछौँ र अगाडि बढ्नेछौँ भन्न चाहन्छु।
संघको नयाँ कार्यसमिति चयनका लागि हिजो भएको मतदानमा कुल 2335 मतदाता मध्ये 1940 जनाले मत खसालेका थिए। 9 पदाधिकारी र 13 सदस्य गरी 22 पदको लागि 50 जना उम्मेद्वारले प्रतिस्पर्धा गरेका थिए। कैलाली उद्योग संघले जिल्लामा उद्योग, व्यापार, लगानी प्रवर्धन, नीति सुधार र व्यवसायको अधिकारका लागि लगातार क्रियाशील भूमिका खेल्दै आएको छ। नेपाल उद्योग वाणिज्य महासंघका एसोसिएट उपाध्यक्ष हेमराज ढकालले निजी क्षेत्रको योगदान बिना देश विकासको बाटोमा अघि बढ्न नसक्ने बताएका छन्। पाल्पा उद्योग वाणिज्य संघको 71औं वार्षिक साधारण सभाको उद्घाटन गर्दै एसोसिएट उपाध्यक्ष ढकालले निजी क्षेत्रको मनोबल बढाउनको लागि तत्काल ठोस कदम चाल्न सरकारलाई आग्रह समेत गरे। उनले जेनजी आन्दोलनकै क्रममा देशभरको व्यवसाय तहस नहस हुँदा उद्योगी व्यवसायको आत्मबल कमजोर भएको बताए।
सङ्घीयता लागू भएसँगै क्षेत्राधिकार बाँचिएका छन्। जुन हिसाबले कानुन परिवर्तन भएको छ त्यही हिसाबले नै नियमावली र कार्यविधि पनि बन्नुपर्छ भन्ने हाम्रो ठहर छ। करको विषयमा पनि एउटै कर स्थानीय तह, प्रदेश र सङ्घमा पनि लिनुपर्ने र ती तहभित्र फरक फरक निकायका फरक फरक दरले गर्दा व्यवसायमा परेको यो भार परेको र बढुवा दिन एकद्वार प्रणालीबाट जोड दिनुपर्ने पनि हामी सबैमा अनुरोध गर्न चाहन्छौँ।
साधारण सभामा सहभागी उद्योगी व्यवसायीहरूले पनि सरकारले स्वदेशी व्यवसायीहरूलाई विश्वासमा लिन नसके देशको आर्थिक अवस्था थप जटिल हुने चेतावनी दिए। हालैका आगजनी, लुटपाट र तोडफोडको घटनाले निजी क्षेत्र चिन्तित रहेको भन्दै उनीहरूले दोषीलाई तत्काल कानूनी कारवाही गर्न माग समेत गरे। वक्ताहरूले पाल्पालाई चलायमान बनाउन नयाँ ढंगको उद्योग, व्यवसाय र पर्यटनमुखी पूर्वाधार निर्माण गर्नुपर्नेमा जोड दिए। बारा र पर्सामा 1.5 महिनादेखि फैलिएको हैजा र झाडा पखाला नियन्त्रण गर्न आजदेखि हैजा विरुद्धको खोप अभियान सुरु गरिएको छ। प्रमुख जिल्ला अधिकारी तोयनारायण सुवेदीले स्वास्थ्यकर्मीको हातबाट खोप लिएर अभियानको औपचारिक शुभारम्भ गरेका छन्। उनले खोप खान योग्य सबै उमेर समूहकालाई सेवन गरी आफू र परिवारलाई सुरक्षित राख्न आग्रह गरे। स्वास्थ्य कार्यालय पर्साका जनस्वास्थ्य अधिकृत जय मोद ठाकुरले खोप अभियानले प्रभावित क्षेत्रका बासिन्दालाई रोगबाट जोगाउन र अन्य क्षेत्रमा महामारी फैलनबाट रोक्न महत्त्वपूर्ण भूमिका खेल्ने बताए। आजदेखि 26देखि कार्तिक 2 गतेसम्म सञ्चालन हुने अभियानमा पर्सा जिल्लाका 6,54,000लाई EUV खोल एस खोप लगाइनेछ। खोप एक वर्षमाथि सबै व्यक्तिलाई दिइनेछ। अभियानलाई प्रभावकारी बनाउन जिल्लाका 14 पालिकामा 1950 खोप केन्द्र स्थापना गरिएको छ। नेपाली कंग्रेसको भातृ संस्था नेपाल विद्यार्थी संघले काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह बालेन र हामी नेपाल नामक गैर सरकारी संस्थाका संयोजक सुदन गुरुङ विरुद्ध प्रहरी समक्ष जाहेरी दिएको छ। जेनजीको आन्दोलनमा घुसपेट गराएर विद्यार्थीहरूलाई विद्यालय पोसाकमै आन्दोलनमा आउन उक्साएको, राष्ट्रिय सम्पदा ध्वस्त बनाएको, सरकारी तथा निजी सम्पत्ति लुटपाट गराएको आरोप लगाउँदै शाह र गुरुङ विरुद्ध नेवी संघले जिल्ला प्रहरी परिसर ललितपुर र काठमाडौँमा किटानी जाहेरी दिएको हो। नेवी संघ केन्द्रीय सदस्यहरू मनिष जङ थापा, अशोक सिंह वेस्ट, विजय शाहले जाहेरी दिएका हुन्। 24 घण्टाभित्र जाहेरी दर्ता गरी पक्राउ गर्न उनीहरूले माग गरेका छन्। प्रहरीले जाहेरीबारे अध्ययन गरी कानूनी प्रक्रिया अघि बढाउने जनाएको नेवी संघले बताएको छ। प्रहरी महानिरीक्षक चन्द्रकुबेर खापुङले प्रहरीलाई उच्च मनोबल बनाएर काम गर्न निर्देशन दिएका छन्। झापाको बेर्ता मोडस्थित इलाका प्रहरी र ट्राफिक प्रहरीको कार्यालय अवलोकनपछि प्रहरीमाथि अपराधीहरूले आक्रमण गरेको भन्दै उनले अपराध कर्ममा लाग्नेहरू ढिलो चाँडो कानूनी दायरामा आउने बताएका हुन्।
प्रहरी प्रमुख खापुङले विभिन्न अपराध कर्ममा प्रहरीबाट कारबाहीमा परेकाहरू घुसपेट गरेर प्रहरीमाथि जाई लागेको जिकिर समेत गरे।
समाजको अपेक्षा त छ नि त, यो यत्रो सोसाइटीले यहाँ करोडौँ रुपियाँ खर्च गरेर लागिराख्नु भएको छ, गर्नुभएको छ भने त समाजको अपेक्षा पनि हुन्छ। त्यसैले त्यो अपेक्षा सम्झेर होइन, त्यो अपेक्षा सोसाइटीको डेफिनेटली अपेक्षा छ यो पुलिसहरूलाई बस्न।
प्रहरी महानिरीक्षक खापुङले बिर्तामोड स्थित इलाका प्रहरी र ट्राफिक प्रहरीको कार्यालय अवलोकन गरेका हुन्। कार्यालयको पुनर्निर्माणले यहाँ सचेत नागरिकहरू पनि बसोबास छ भन्ने सन्देश दिएको प्रहरी प्रमुख खापुङको भनाइ छ। जेनजी आन्दोलनकै क्रममा घुसपेट गरेको अराजक समूहले इलाका र ट्राफिक कार्यालय आगजनी गरेको थियो। असोज 18 को ठूलो वर्षापछि खसेको पहिरोका कारण अवरुद्ध मेची राजमार्ग अझै सञ्चालनमा आउन सकेको छैन। मेची राजमार्ग अन्तर्गत इलाम नगरपालिका 9 इलाम राजदुवाली सडक खण्डमा ठूलो पहिरो खसेपछि आवतजावत पूर्ण रूपमा ठप्प भएको हो। सडक डिभिजन इलाम, स्थानीय बासिन्दा र सुरक्षाकर्मीले एक हप्तादेखि लगातार सडक खुलाउन प्रयास गरे पनि खुल्न सकेको छैन। सडक खुलाउने प्रयास भइरहेको सडक डिभिजन कार्यालयले जनाएको छ। सिङ्गो डाँडा नै भाँसिएकोले समस्या भएको र पहिरो पञ्चाउन सडक डिभिजनले 3वटा उपकरण प्रयोग भइरहेका छन्। मर्मत नहुन्जेलसम्म यो सडक सञ्चालनमा रोक लगाइएको छ। मेची राजमार्गको राजदुवाली र इलाम नेपाल टार खण्डको मेलगोलाईमा ठूलो क्षति पुगेको छ, तर मेलगोलाईको अवरोध हटाइसकेको सडक डिभिजनले जनाएको छ। मेलगोलाईको अवरोध हटाएपछि पाँचथर र ताप्लेजुङबाट राजदुवाली पहिरो माथिसम्म गाडी सञ्चालनमा आएको छ। झापाबाट फिक्कल हुँदै माईखोलासम्म यातायात नियमित सञ्चालनमा छ, तर राजदुवालीमा पहिरो खसेकोले सडक अझै अवरुद्ध रहँदा इलामसहित पाँचथर, ताप्लेजुङ र झापाका यात्रुहरू प्रभावित भएका छन्। इलामसहित पाँचथर र ताप्लेजुङबाट झापा जाने गाडी राजदुवाली पहिरोमाथि र झापाबाट इलाम, पाँचथर र ताप्लेजुङ जाने गाडी माईखोलामा रोकिएका छन्। झण्डै 1.5 किलोमिटर यात्रुलाई पैदल नै आवत जावत गर्नुपर्ने बाध्यता छ। जनता समाजवादी पार्टी जसपा नेपाल मध्य प्रदेशको पहिलो अधिवेशन सोमबारदेखि जनकपुर धाममा हुँदैछ। वडा, पालिका र जिल्ला अधिवेशनहरू सम्पन्न गरी मध्य प्रदेश अधिवेशन हुन लागेको हो। अधिवेशनमा करिब 500 प्रतिनिधि र 100 पर्यवेक्षक सहभागी हुने जसपाले जनाएको छ।
प्रदेश अधिवेशन हुँदैछ। यस अधिवेशनमा करिब 500 जति प्रतिनिधि, 100 पर्यवेक्षक सहभागी हुनेछ। सम्बन्धित सबैलाई उत्साहजनक सहभागिताको लागि अनुरोध गर्दछु। साथै न्याय प्रेमी जनसमुदाय तथा पत्रकार मित्रहरूलाई यस कार्यक्रममा सहयोगको लागि हार्दिक अनुरोध गर्दछु।
जनकपुर धामको महेन्द्र नारायण निधि मिथिला संस्कृति केन्द्रमा हुने अधिवेशनले नयाँ नेतृत्व चयन गर्नेछ। मध्य प्रदेशको अध्यक्षमा वर्तमान अध्यक्ष बालकिशोर प्रसाद यादव, पूर्व मन्त्री ज्ञानेन्द्र कुमार यादव र पूर्व मन्त्री योगेन्द्र थापा यादवले उम्मेदवारीको घोषणा गरेका छन्। अधिवेशनले परिवर्तित सन्दर्भमा संविधान संशोधन, जनसङ्ख्याको आधारमा निर्वाचन प्रणाली तथा अधिकार र पहिचानको आन्दोलनको औचित्यलाई थप पुष्टि गर्ने नेताहरूको दावी छ। सूर्योदय र हिम श्रृङ्खलाको मनमोहक दृश्य अवलोकनको लागि म्याग्दीको अन्नपूर्ण गाउँपालिका 6 मा रहेको पुन हिल आकर्षक पर्यटकीय स्थलको रूपमा विकास भएको छ। समुद्री सतहदेखि 3210 मिटर उचाइमा रहेको पुन हिल विश्वभरका प्रकृति प्रेमीहरूको क्रीडास्थल मात्र नभएर पछाडि परेको बस्तीलाई आर्थिक रूपमा सक्षम बनाउने र स्थानीय तहको आन्तरिक आय स्रोतको आधार बनेको छ। यहाँ शान्त र एकान्त वातावरणमा रमाउँदा पर्यटकले यात्राको थकान भुल्ने गरेका छन्।
ल ल ल। र यो पुन हिल, यो अन्नपूर्ण सर्किट अन्तर्गत पुन हिल चाहिँ छोटो ट्रेक भए तापनि समय यहाँ आउन पाइएको थिएन अरू अरू ठाउँमा जाने बेलामा, तर बहुत एकदम छोटो समयको लागि र एकदम केही समय रिफ्रेसमेन्टको लागि र छोटो समय अनुभवको लागि निकै राम्रो लाग्यो। यसको लागि म्यानेजमेन्टको सिस्टमदेखि लिएर यहाँ आइसकेपछिको जुन यो सनराइजको कुराहरू छ, त्यसपछि झन् समय चाहिँ हामी चाहिँ यो चन्द्रमा चाहिँ के अरे चाहिँ अस्टाउने, त्यसपछि यो सनराइज चाहिँ उडाउने ठ्याक्कै समय भएको कारणले गर्दा चाहिँ आज हामी निकै चाहिँ राम्रो लाग्यो। समग्रमा चाहिँ यो ट्रेल हाम्रो लागि निकै महत्त्वपूर्ण र राम्रो लाग्यो सर।
सूर्योदय सूर्यास्त गुर्जा हिमालदेखि धौलागिरी, अन्नपूर्ण, माछापुच्छ्रे, नीलगिरी लगायतका दर्जनौं हिम श्रृङ्खलाको अवलोकन गर्न सकिने यहाँको प्रमुख विशेषता हो। जेनजी प्रदर्शन र प्रतिकूल मौसमका कारण यो वर्ष पर्यटक आगमन घटेको छ।
राम्रो पनि भएको छ, हल्का गोराहरू पनि भनौँ टुरिस्टहरू पनि बढ्नु भएको छ। अनि बाटो पनि अब अलि दिनमा सफा गर्ने भन्ने कुरा जानकारी आएको छ र तपाईँहरूलाई यस ठाउँमा स्वागत गर्न चाहन्छु। अब बिस्तारै मौसमहरू पनि राम्रो र बाटोहरू पनि बिस्तारै बन्ने कुरा छ। अब यो रुट भनेको भोलि पर्सिको मुस्ताङ जाने बाटो पनि हो। अब सबै मान्छेहरू बेनी हुँदै हिँड्नुहुन्छ बाटो राम्रो भएको कारणले। अब केही समयमा यो बाटो जोडान भएपछि बाटो बिस्तारै राम्रो हुँदै गयो भने मुस्ताङ जाने बाटो पनि यही हुनेछ।
विदेशीले प्रति व्यक्ति 150 र नेपालीले 50 का दरले प्रवेश शुल्क लिने गरेको छ। पुनः हिल भ्रमण गर्ने पर्यटकबाट प्रवेश शुल्क उठाउन र चिया पसल सञ्चालन गर्न अन्नपूर्ण गाउँपालिकाले चालु आर्थिक वर्षमा 54 लाखमा ठेक्का सम्झौता गरेको हो। नेपाली सेनाको टोलीद्वारा बेलायतमा सञ्चालन गरेको एक्सर्साइज क्याम्ब्रियन पेट्रोल सन् 2025मा सर्वोत्कृष्ट अङ्क प्राप्त गर्दै स्वर्ण पदक जित्न सफल भएको छ। बेलायतको वेल्स बेक्रेनमा यही असोज 23 गतेदेखि 25 गतेसम्म सञ्चालन भएको एक्सर्साइज क्याम्ब्रियन पेट्रोलमा नेपाली सेना स्वर्ण पदक जित्न सफल भएको हो। अन्तर्राष्ट्रिय स्तरको यस अभ्यासमा संयुक्त अधिराज्य बेलायत सहित 33 राष्ट्रका 117वटा टोलीहरूको सहभागिता रहेको थियो। सन् 1960बाट वार्षिक रूपमा सञ्चालन हुँदै आएको यस प्रतियोगितामा नेपाली सेना सन् 2014देखि सहभागी हुँदै आएकोमा नेपालले स्वर्ण पदक जितेको हो। नेपाली सेनाले उक्त प्रतियोगितामा यसअघि सन् 2017, 19 र सन् 2024मा समेत स्वर्ण पदक प्राप्त गरिसकेको छ। प्रतियोगितामा सहभागी टोलीहरूले 2 दिनभित्र हतियार तथा करिब 50 पाउन्ड तौल बराबरको उपकरण र बन्दोबस्ती सामग्रीसहित 50 किलोमिटर दूरी पार गर्नुपर्ने नियम लागू गरिएको थियो। यस अभ्यासमा टोलीको विभिन्न तयारी, खबर सङ्कलन, घाइते बिरामीको व्यवस्थापन लगायतका दक्षताहरूको परीक्षण गरिएको हो। अबको पालो एभिन्युज एट बिजनेस। साताको पहिलो दिन आज शेयर बजारमा भारी गिरावट आएको छ। नेप्से परिसूचक अघिल्लो दिनको तुलनामा 78.83 अङ्कले घटेर 2503 अङ्कमा कायम भएको हो। नेप्से घटे पनि कारोबार रकम भने आज बढेको छ। कारोबारको अघिल्लो दिन गत बिहिबार 5 अर्ब 27 करोड रुपैयाँको कारोबार भएकोमा आज बढेर 6 अर्ब 70 करोड रुपैयाँको कारोबार भएको छ। आज 9 कम्पनीको मूल्य बढ्दा 242को घट्न पुग्यो। आज सबै सेक्टरका सूचक घटे। होटल तथा पर्यटन समूह सबैभन्दा धेरै 4.84% घट्दा अन्य समूह 4.79% घट्यो। फूलको चाड तिहार नजिकै जाँदा सयपत्री फूलको माग बढ्न थालेको छ। माग बिस्तारै बढ्दै जाँदा व्यावसायिक रूपमा फूल खेती गर्ने किसानहरूमा उत्साह थपिँदै गएको छ। गोर्खाबाट चितवनको भरतपुर 8 गौरगञ्जमा विगत 5 वर्षदेखि व्यावसायिक सयपत्री फूल खेती गर्दै आएका बुधबहादुर गुरुङ अहिले फूल खेतीबाट सन्तुष्ट छन्।
मेरो घर चाहिँ गोर्खा हो होइन। गोर्खादेखि आएर यहाँ निरन्तर पुष्प व्यवसायमा लागेको चाहिँ लगभग 10 वर्ष जति भयो। मैले लार्ज रूपमा लगाएको सयपत्री चाहिँ लगभग 5-6 वर्ष भयो। पहिला नर्सरीको छेउमै अलिअलि लगाउँथ्यो, यता जग्गा खोज्दा नि अलि चिनजान भएन। पछि चिनिसकेपछि यो लगभग 17 कट्ठा 18 कट्ठामा लगाएको छु। अब व्यवसायिक रूपमा चाहिँ राम्रै छ, अझसम्म राम्रै भइरहेको छ। यसपालि त झन् माग अलि धेरै छ, उत्पादन कम भएको छ भन्ने आकलन गरेको छ फ्यानले। हिजो मात्रै वाट्सएप हाम्रो ग्रुप छ, त्यसमा पठाएको थियो। अब व्यवसायिक रूपमा चाहिँ ठिकै भइरहेको छ सयपत्रीहरू।
गौरीगञ्जमा उनले 18 कट्ठा सहित करिब 1 बिघा भन्दा बढी क्षेत्रफलमा सयपत्री खेती गरेका छन्। जग्गा भाडामा लिएर व्यावसायिक रूपमा फूल खेती लगाएका गुरुङले हरेक सिजनमा 4 देखि 5 लाख रुपैयाँसम्म आम्दानी गर्ने गरेको छ।
सयपत्री फूल बिक्रीबाट हुने र सोही बारीमा तिल र मकै जस्तो बाली पनि लगाउने उनले बताए। अबको पालो कृषि खबर। भक्तपुरको सूर्यविनायक नगरपालिका 7 स्थित गुन्डुका किसानहरू मखमली फूल टिप्न र माला गाँस्न व्यस्त देखिएका छन्। तिहार नजिकैसँगै मखमली फूलको पकेट क्षेत्र मानिने भक्तपुरको गुन्डुका किसानहरू मखमली फूल टिप्न र माला गाँस्न व्यस्त देखिएका छन्। गुन्डुका प्राय सबै किसानको बारी यतिखेर मखमली फूलले ढकी ढकाउ भएका छन् भने घर घरमा माला गाँस्न किसानहरू व्यस्त छन्। गुन्डुमा उत्पादन भएका फूल उपत्यका लगायत आसपासको जिल्लामा खपत हुने गरेको छ। भक्तपुरमा 20 वर्षभन्दा बढी समयले मखमली फूल उत्पादन हुँदै आएको छ। वर्षेनी मखमली फूल खरिद गर्न व्यापारीहरू खेतबारीमा नै पुग्ने गरेका छन्। अहिले नगरपालिकाले समेत फूलको उत्पादनको लागि किसानलाई प्रोत्साहन गर्दै आएको छ। तिहारमा कहिले नओइलाउने मखमली फूलको विशेष महत्व रहिआएको छ। दिदीबहिनीले दाजुभाइलाई भाइ टीका लगाएपछि मखमली माला लगाइदिने परम्परा छ। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। नेपालको फुटबल खेललाई चलायमान बनाउन माग गर्ने नेपाली फुटबल समर्थकहरूले अखिल नेपाल फुटबल संघ एन्फाको एन्फा कम्प्लेक्स सातो बाटोमा प्रदर्शन गरेका छन्। लामो समयदेखि ए डिभिजन लिग आयोजना गर्न नसकेको र एन्फालाई पारदर्शी ढंगले अघि बढाउन नसकेको भन्दै उनीहरूले आज प्रदर्शन गरेका हुन्। एन्फाले प्रभावकारी काम गर्न नसक्दा नेपाली फुटबल चलायमान हुन नसकेकोले झकझकाउनको लागि प्रदर्शन गरिएको फुटबल समर्थकहरूले बताए।
यो चाहिँ हामीले एन्फाले चाहिँ जुन कामहरू गर्नुपर्ने नगरेको हिसाबमा फुटबल चलायमान भएन भन्ने हिसाबमा चाहिँ यहाँ सबैजना एकीकृत भएर चाहिँ एन्फालाई अब चाहिँ एउटा वेकअप कल गरेर झकझगाएर अब चाहिँ एन्फाले चाहिँ राम्ररी काम कारवाही गरोस्, आफ्नो चाहिँ जुन नियमित फुटबल छ त्यसलाई चाहिँ अघि बढाओस् भन्ने हिसाबमा।
समर्थकहरूले फिफा र नेपाल सरकारबाट प्राप्त हुने बजेट समेत पारदर्शी ढंगले सार्वजनिक गर्न माग गरेका छन्। ए डिभिजन लिग आयोजना गर्न नसकेको 854 दिन हुँदा पनि एन्फा गम्भीर नभएको उनीहरूले बताएका छन्। यसबीच एन्फा र ए डिभिजन फुटबल क्लबबीच आज हुने भनिएको बैठक स्थगित भएको छ। आवश्यक तयारी नपुगेको भन्दै बैठक स्थगित गरिएको एन्फाले जनाएको छ। राष्ट्रपति रामचन्द्र पौडेल अस्पतालबाट शीत निवास फर्केका छन्। महाराजगञ्जस्थित Manmohan cardiothoracic vascular and transplant सेन्टरमा भर्ना भएका पौडेल आज स्वास्थ्यमा सुधार आएसँगै शीतल निवास फर्केका हुन्। शनिबार राष्ट्रपति निवास शीतल निवासमा जेएनजी प्रतिनिधिसँगको छलफलमा बसिरहेकै बेला अस्वस्थ भएपछि उनलाई अस्पताल भर्ना गरिएको थियो। सर्वोच्च अदालतले असोज 28 गतेदेखि रिट दर्ता गर्ने भएको छ। आइतबार बसेको सर्वोच्च अदालतको पूर्ण बैठकले असोज 28 गतेदेखि रिट दर्ता गर्ने निर्णय गरेको हो। भदौ 24 गते भएको जेएनजी आन्दोलनमा अदालतमा आगजनी, ढुङ्गामुढा, तोडफोड र लुटपाटबाट क्षति हुँदा बन्दी प्रत्यक्षीकरणको निवेदन तथा अत्यावश्यक निवेदन दर्ता र सुनवाई बाहेक सबै काम स्थगन भएको थियो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले रौतहटको माधव नारायण नगरपालिकामा विद्यालय भवन निर्माण ठेक्कामा अनियमितता भएको अभियोगमा 3 जना विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको छ। आयोगले देवी माध्यमिक विद्यालयको भवन ठेक्का प्रकरणमा माधव नारायण नगरपालिकाका तात्कालीन निमित्त प्रमुख प्रशासकीय अधिकृत प्रबल कायस्थ, लेखापाल रामबलम प्रसाद यादव र रौतहट एडभर्टाइजिङ एजेन्सीका सञ्चालक अजित कुमार कर्ण विरुद्ध मुद्दा दायर गरेको हो।
खास खास।
आज कोशी गण्डकी प्रदेशको पहाडी भूभागमा आंशिक बदली रह्यो। भोलि कोशी प्रदेशको पहाडी भूभागका एक दुई स्थानमा हल्का वर्षाको सम्भावना छ।
आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 28 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 16 डिग्री सेल्सियसका बीचमा रहने अनुमान गरिएको छ। भोलि दिउँसो सबै प्रदेशको पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मुख्यतया मौसम सफा रहनेछ। कोशी प्रदेशको पहाडी भूभागका एक दुई स्थानमा हल्का वर्षाको सम्भावना रहेको छ। आज देशभरको मौसम कस्तो रह्यो त? हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेको लागि एभी न्युज खबर यति नै। यी लगायत एभी न्युज खबरका अन्य खबरहरू www.avnews.tv मा हेर्न, पढ्न र सुन्न सक्नुहुन्छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।